मेरो नाम श्यामकृष्ण श्रेष्ठ हो। म बुढानीलकण्ठको चुनीखेलमा बस्छु। अहिले मैले यो काम गरिरह 10 वर्ष जति भयो, जहाँ म ललित कलाबाट चाहिँ अहिले यो स्नातक सकाएर मास्टर डिग्री सकाएर चाहिँ अहिले मूर्तितिरै लागिरहेको छु। मैले मास्टर सकाएको चाहिँ 4 वर्ष भयो। यही 4 वर्षको मास्टर सकाएर 4 वर्षको दौरानमा चाहिँ मैले मेरो यो मूर्तिहरू अमूल्य थोपा भनेर चाहिँ अहिले एक्जिबिसन, सोलो एक्जिबिसन गर्दैछु, जहाँ चाहिँ म हजुरलाई यो मेरो मूर्तिको बारे हल्का हिन्ट्स दिन चाहन्छु। यो मूर्तिको टाइटल प्रसव हो, जहाँ चाहिँ आमा शब्द अत्यन्तै आदरणीय शब्द हुन्छ। आमा नहुने भयो भने यो पृथ्वीमा कुनै पनि वस्तुको सृष्टि सम्भव छैन। यो मूर्ति चाहिँ फाइबर ग्लासमा बनेको हो। यसको प्राइस चाहिँ 3 लाख छ।
यसको बारेमा के गरिरहेको छ
यसले चाहिँ एकदम आमाको पीडा त्यो चिजलाई चाहिँ देखाउन खोजिरहेको छु, जुन चाहिँ म जन्मिँदा बच्चा जन्माउँदा चाहिँ कति गाह्रो हुन्छ, त्यो चिजलाई चाहिँ एक्सप्रेसन, त्यो चिजलाई चाहिँ मैले देखाउन खोजेको छु।
कति समय लाग्यो तपाईँलाई बनाउन?
यो बनाउन मलाई 6 महिना लाग्यो। 6 महिना लाग्यो।
के चिजले बन्छ खास?
यो फाइबर ग्लासको हो, मिडियम चाहिँ फाइबर ग्लास। यसको हाइट चाहिँ 52 इन्च इन्टु 25 इन्च छ। मूर्तिको टाइटल चाहिँ व्यवस्थाका धुनहरू हो। यो मूर्तिले के भन्न खोजिरहेछ भन्दाखेरि जब आफ्नो प्यासन, आफ्नो कामलाई चाहिँ एकदमै गहिरेर खान नपाए पनि कसरी हुन्छ, आफ्नो प्यासन, उसको कामलाई चाहिँ उसले फोकस गरेर एकदमै यो उसको कामलाई चाहिँ फोकस गरिरहेछ। यो पनि फाइबर ग्लासमै बनेको मूर्ति हो, जसको हाइट 24 र बेस 16 इन्च छ। यसको प्राइस चाहिँ 82,000 छ। अर्को यो मूर्ति अस्तित्व, जुन चाहिँ यो मूर्तिलाईमा चाहिँ मैले एउटा ऐना हालेको छु, अगाडि पछाडि जतापट्टिबाट पनि हेर्न सक्नुहुन्छ। यो मूर्तिले चाहिँ के भन्न खोज्या भन्दाखेरि आफ्नो अस्तित्व के हो, कहाँ छ, कस्तो छ, त्यो चाहिँ स्वयं आफू ऐना सामु बसेर आफ्नो अनुहार हेर्ने अनि आफैले चाहिँ यो म को हुँ, के गर्दैछु, कहाँ छ, आफ्नो देशको लागि के गर्दैछु, वर्ल्डमा कुन स्थानमा छ भनेर आफैले आफ्नो परिचय दिने हो। यो पनि मिक्स मिडियममा छ यो मूर्ति। यो सङ्घर्षको सुरुवात, जुन चाहिँ भ्रूण, एकदम भ्रूणलाई बनाएको छु, जहाँ चाहिँ बच्चा भ्रूणमाथि बच्चा राखेर मैले यसको अरू साइडमा चाहिँ मैले पुरा यो हड्डीहरूलाई देखाएको छु, किनकि बच्चा निस्किने बित्तिकै त्यहाँ चाहिँ उसको सङ्घर्ष सुरु भयो। त्यो चिजलाई चाहिँ मैले यो हड्डीहरू मिलाएर यताउतिले बनाएको छु। यो चाहिँ मिडियम चाहिँ वुड हो। यसको प्राइस चाहिँ 1,15,000 छ। अर्को मूर्ति यो दिन रात, जुन चाहिँ सकारात्मक नकारात्मक चिजहरूलाई चाहिँ मैले दुई पाटोमा बनाएको छु, जसले चाहिँ हामीले आत्मसात गर्नुपर्ने चिजहरू चाहिँ के हो भन्दा पोजिटिभ छ भने नेगेटिभ त्यहाँ हुन्छ, सुख छ भने दुःख हुन्छ। यो चिजलाई चाहिँ दुई सकारात्मक र नकारात्मक पाटोलाई चाहिँ मैले यो बिचमा मार्बल राखेर मार्बलकै मूर्तिबाट बनाएको छु। यो मिडियम मार्बल हो। यसको टाइटल दिन रात अनि यसको मूल्य चाहिँ 90,000 छ। अर्को व्यवस्थाका धुनहरू, यो व्यवस्थाका प्रहरहरू, यो व्यवस्थाका प्रहरहरू, यो एउटा घोडा चाहिँ एकदमै रेस दौडिरहेछन्, जुन लाइफमा अगाडि बढ्ने हो भने घोडाको गतिअनुसार दौडिनुपर्छ, जहाँ चाहिँ हड्डीहरू हातखुट्टा भाँच्यो यताउति भयो, त्यो त्यसरी भाँचेर अगाडि बढ्ने हो भने जस्तो हो पनि बढ्नै पर्छ भन्ने हिसाबले चाहिँ यो समयका प्रहरहरू भनेर मैले बनाएको छु। जुन चाहिँ मिक्स मिडियममा बनाएको छ, यसको चाहिँ 32,000 छ मूल्य। अर्को मूर्ति अनुनय, जुन मूर्तिमा चाहिँ मैले काला गोरा, धनी गरिब उनीहरूको भेदभावलाई देखाउन खोजेको छु। जहाँ एउटा मान्छेले, बच्चा भनौँ या एउटा मान्छेले चाहिँ अर्को मान्छेको खुट्टा समातेर समाइरहेछन्, जुन चाहिँ एकदम यो विभेद, काला गोरा धनी गरिबहरूले गर्ने त्यो विभेदलाई चाहिँ देखाउन खोजेको छु। यसको मिडियम चाहिँ फाइबर ग्लास हो, जुन यसको मूल्य चाहिँ 1,15,000 छ। अर्को मौलिकता, यो मूर्तिले आफ्नो मौलिकता खोजिरहेछन्, आफू को हो, कहाँ हो, आफ्नो परिचय, मेन आफ्नो परिचय के हो त्यो चिज खोजिरहेछ। मैले यसमा एउटा पोर्ट्रेट बनाएको छु, जुन पोर्ट्रेट चाहिँ लक्ष्मीप्रसाद देवकोटाको छ। अब उसको आफ्नो मौलिकता के हो भन्दाखेरि मैले यसमा देखाएको छु, एउटा रुखको जराले किताब खाइरहेछ, किताबलाई खाइरहेछ, अनि माथि चाहिँ कोपिलाहरू पनि देख्न सक्नुहुन्छ पछाडिबाट। यो चिज चाहिँ लक्ष्मीप्रसादसँग चाहिँ अनगिन्ती किताबहरू छन्, उहाँसँग किताबहरू एकदमै धेरै फुर्छन्। उहाँको मौलिकता भनेको यो यही किताबहरू अनि यो माथि कोपिलाहरू देखाएको छु, त्यो चिजहरू उहाँसँग अनगिन्ती ज्ञानहरू छन् भन्ने हिसाबले मैले यो मूर्ति बनाएको छु। यो मूर्ति फाइबर ग्लासमा बनेको छ, यसको प्राइस चाहिँ 3,10,000 छ। अर्को यो बुद्ध एकदम ध्यान गरिरह बुद्ध हो, नर्मल्ली ध्यान मुद्रामा छ, अनि यो फाइबर ग्लासमा बनेको छ, यसको मूल्य चाहिँ 80,000 छ। अर्को मूर्ति चाहिँ तनाव। जब मान्छेमा तनाव हुन्छ त्यो बेला जस्तो औषधिदेखि लिएर आफ्नो हातले थिच्दा पनि त्यो चिजहरू, त्यो तनावलाई एकदमै गाह्रो पर्छ कि तनाव झेल्न। जुन तनावलाई चाहिँ मैले अनगिन्ती औँलाहरू बनाएर थिचथाच गर्दा नि त्यो तनाव चाहिँ कम नभएको अवस्थाको तनाव भन्ने चिज एकदमै बेकराल रूपलाई मैले यहाँ बनाएको छु, जुन चाहिँ फाइबर ग्लासमा बनेको छ। यसको मूल्य चाहिँ 82,000। अर्को यो उत्सुकताको पर्खाइ। यो उत्सुकताको पर्खाइ चाहिँ मैले एउटा सुन्दर लेडिजलाई लिएर बनाएको छु, जसको चाहिँ उसले केही चिज पर्खिरहेछ कि उत्सुकताका साथ आफ्नो पर्खिरहेछ। जहाँ चाहिँ मैले यो काठको टुक्राहरू राखेर गुँड बनाएको छु चराको, अनि यो चिज चाहिँ उसले चाहिँ एकदम पर्खिरहेछ आफ्नो उत्सुकताका साथ, केही होला, केही छ, केही के हुन्छ भन्ने चिज त्यो पर्खिरहेछन्। जुन चाहिँ फाइबर ग्लास मिडियममा बनिएको छ, काठहरू मिक्स मिडियम भन्दा नि हुन्छ, काठको टुक्राहरू राखेर मैले उत्सुकताका साथ पर्खिरा देखाउन खोजेको छु, जसको मूल्य चाहिँ 2,90,000 छ। अर्को मूर्तिमा चाहिँ टेराकोटा मिडियममा मैले बनाएको छु। यो संस्कृति, हाम्रो संस्कृतिलाई चाहिँ मैले आधुनिक तरिकाले प्रस्तुत गर्न खोजेको छु। हाम्रो संस्कृतिलाई आधुनिक तरिकाले प्रस्तुत गरेर आफ्नो कल्चरलाई चाहिँ मैले देखाउन खोजेको छु यसमा। यो टेराकोटामा बनेको मूर्ति हो, जसको मूल्य 20,000 छ। अर्को माया, आमाको मायाभन्दा ठुलो यस संसारमा केही छैन भन्ने हिसाबले मैले यो माया शब्द शीर्षक राखेर चाहिँ मैले यो ओभरअल बच्चा र आमाको माया चाहिँ एकदम गाढा हुन्छ भनेर मैले यसमा देखाउन खोजेको छु। जुन चिज चाहिँ मैले यो आमाको त्यो औँलाहरूलाई पनि एकदम मर्ज गरेर त्यसमै मिसिरा माया जसरी मिसिन्छ त्यही चिजमा मिसिएको त्यो फ्लो गरेर मैले बनाएको छु। यो पनि टेराकोटामै बनेको मूर्ति हो, जसको मूल्य चाहिँ 20,000 छ। यो मूर्ति संस्कृति जुन यो टेराकोटा मिडियममा बनेको छ, जो मैले चाहिँ यो संस्कृति बाँसुरी बजाइरहेको चिजलाई चाहिँ हाम्रो कल्चरलाई चाहिँ मैले देखाउन खोजेको छु मोडर्न आधुनिक मूर्तिकलाको हिसाबले, जसको मूल्य चाहिँ 24,000 छ। अर्को प्रेम, यो दुईजना कपल्स भनौँ या दुईजना जे होस्, दुईजनाको माया, युवा दुईजनाको मायालाई मैले देखाउन खोजेको छु। जुन चिज चाहिँ एकदम माया गरिरह, प्रेम गरिरह चिजलाई चाहिँ मैले यसमा देखाउन खोजेको छु। यो पनि टेराकोटामै बनेको मूर्ति हो, जसको मूल्य चाहिँ 20,000 छ। अर्को मूर्ति जुन यो मूर्ति चाहिँ मेरो देवालय शीर्षक राखेको छु, जुन चाहिँ भ्रूणभित्र एउटा बच्चा देख्न सक्नुहुन्छ अनि त्यहाँ घन्टी, मन्दिरमा जस्तै घन्टी पनि देख्न सक्नुहुन्छ। म चाहिँ यो भ्रूणलाई आफ्नो देवालय, आफ्नो भगवान सम्झिन्छु। यो टेराकोटामा बनेको मूर्ति हो, जसको मूल्य चाहिँ 25,000 छ। यो सुनौलो प्रस्फुटन, जहाँ चाहिँ तपाईँले किताब देख्न सक्नुहुन्छ। यो किताबबाट चाहिँ केही मान्छे निकालेर मैले चाहिँ संसारमा ज्ञान फिजिन लागे सुनौलो प्रस्फुटन भएको देखाउन खोजेको छु, जुन चाहिँ तपाईँ यहाँ किताबहरू पनि देख्न सक्नुहुन्छ, पन्नाहरू त्यो निस्केर। यो मिडियम चाहिँ फाइबर ग्लासमा बनेको मिडियम हो, जसको मूल्य चाहिँ 1,80,000 छ। आजको मेन एक्जिबिसनको टाइटल चाहिँ यो अमूल्य थोपा शीर्षक मैले दिएर मेरो आजको यो सोलो एक्जिबिसन गरेको छु, जहाँ चाहिँ ढुङ्गेधारा आफैमा पानीको अभाव भएपछि त्यस पछाडिको अवस्था कस्तो हुन्छ त भन्ने चिजलाई मैले दर्शाउन खोजेको छु। जुन चिजलाई चाहिँ मैले हाम्रो परम्परागत मूर्तिलाई चाहिँ मोडर्न आधुनिक मूर्ति दुइटै मिसाएर चाहिँ मिक्स मिडिया दुइटै मिडियामा बनाएको छु। यसको मेन देखाउन खोजेको चाहिँ पानीको अभाव, पानी कति अमूल्य छ, कति अमूल्य थोपा छ भनेर देखाउन खोजेको छु। यसको मिडियम चाहिँ फाइबर ग्लास हो। यसको प्राइस चाहिँ 4 लाख छ। यो मूर्ति संरक्षण, जुन चिज चाहिँ एउटा गमला, फुटेको गमलाले आफैले आफैभित्र बिरुवा रोप्न खोजिरहेछ। मैले चाहिँ यो संरक्षण भनेर यसको शीर्षक राखेको छु। यसमा चाहिँ आफैले आफैभित्र चाहिँ रोप्न बिरुवा रोपिरहेछन्, त्यो चिजलाई चाहिँ मैले देखाउन खोजेको छु। जुन चाहिँ फाइबर ग्लास मिडियममा बनेको छ, यसको प्राइस चाहिँ 80,000 छ। अर्को मूर्ति यो विभत्स परिणाम, जुन चाहिँ हामीले धेरै किताबहरू, विश्वयुद्धका किताबहरू पढिरहेका हुन्छौँ, त्यसमध्ये मैले चाहिँ अनगिन्ती भने मतलब किताबहरू पढ्दा धेरै मान्छेहरू मरेको त्यो समाचार पनि सुन्छौँ। अनि विश्वयुद्ध हुँदा पहाडै लासै पहाडको लास बन्या भन्ने पनि हामीले पढ्छौँ। त्यो चिजलाई चाहिँ मैले किताबै बनाएर किताबभित्र चाहिँ त्यो मान्छेको लास देखाएर युद्धको विभत्स परिणाम भनेर चाहिँ मैले यसमा देखाउन खोजेको छु। जुन चाहिँ फाइबर ग्लासमा बनेको छ, यसको मूल्य चाहिँ 2,20,000 छ। यो चाहिँ उत्खनन, जुन चाहिँ दैविक कहीँ कुनै दैविक प्रकोप आएर चाहिँ धेरै 3-4 दिन थिचिएर बसिया अवस्थाबाट चाहिँ निकालेको मूर्ति, जहाँ चाहिँ एकदम दुईजना आफ्नो गर्भवती महिलालाई उसको हस्बेन्डले कति मायाका साथ अँगालोमा हालेर माया गरिरहेछ, त्यो चिजलाई चाहिँ मैले देखाउन खोजेको छु। यसको मिडियम चाहिँ फाइबर ग्लास हो, जसको मूल्य चाहिँ 3,80,000 छ। मेरो यो एकदम महत्त्वाकांक्षी मूर्तिमध्ये मेरो यो साँढेमाथि चढिरह महादेव पर्छ, जुन चाहिँ फाइबर ग्लासमा बनेको छ। मैले चाहिँ यो आफ्नै कल्पनाबाट सोचेर उता आकाशमा युद्ध गर्दा चाहिँ त्यो तल बादल पनि बनाएको छु मैले, त्यो आकाशमा युद्ध गरिरह जस्तो फिल दिन खोजेको छु यो मूर्तिमा, जुन चाहिँ एकदमै सबभन्दा बढी टाइम लागेको मूर्तिमध्ये मेरो यो 10 महिना लाग्यो यो बनाउन। एकदमै टाइम लगाएर बनाएको मूर्तिमध्ये मेरो यो सबभन्दा ठुलो मूर्ति पनि हो, जुन चाहिँ फाइबर ग्लासमा बनेको छ। यसको प्राइस चाहिँ मैले अहिले राखेको छु। अहिले मेरो यो सोलो एक्जिबिसन नेपाल आर्ट काउन्सिलमा बबर महलमा भइरहेछ। यो मूर्ति एक्जिबिसन 1 गतेदेखि 8 गतेसम्म हुन्छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज प्लिज आइदिनुहोस्, हेरिदिनुहोस् र चाहनुहुन्छ भने किनिदिनुहोस्, म यही भन्न चाहन्छु। प्लस मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9860232735। प्लिज एकचोटि आएर हेरिदिनु होला। सबैलाई यही भन्दै म बिदा चाहन्छु। नमस्ते।